पूर्व पश्चिम लोकमार्ग अन्तर्गत सप्तरीको कदमाहा र उदयपुरको सदरमुकाम गाईघाट हुँदै खोटाङ सदरमुकाम दिक्तेल जोड्ने यो सडकमा पूर्ण रूपमा ट्र्याक खुलेको करिब 6 वर्ष बितिसकेको छ। तर ट्र्याक खुले पनि सुनकोशी नदीमा पुल नहुँदा हिउँदमा पुसदेखि जेठसम्मका लागि अस्थायी पुल लगाएर काम चलाइए पनि वर्षायाममा भने यातायातका साथै सडक निर्माणको काम समेत प्रभावित हुँदै आएको छ।
एकदमै बाढी पहिरोको प्रकोप छ। त्यो कारणले गर्दा निर्माण सामग्री ल्याउन अलिकति समर सिजनमा हामीलाई अप्ठ्यारो छ। यसको साथै अब पर्मानेन्ट ब्रिज नभएको हुनाले सुनकोशी नदीमा हामीले चाहिँ झोलुङ्गे पुलबाट चाहिँ निर्माण सामग्रीहरू ल्याएर काम गरिरहेका छौँ। हामीले समर सिजनमा पनि काम चाहिँ निरन्तर रूपमै
विक्रम सम्वत 2051 सालमा तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीले शिलान्यास गरेको 131 किलोमिटर लामो यो सडकको खोटाङ जिल्लातर्फको फोक्सिनटारदेखि खामतेल सिम्पानी खण्डको 26 किलोमिटर सडक खण्डमा नियमित काम भइरहे पनि बाँकी रहेको साउने फोक्सिनटार र खामतेल महुरे सडक खण्डमा खासै काम हुन सकेको छैन। फोक्सिनटारदेखि खामतेल सिम्पानी खण्डको 26 किलोमिटर सडक खण्डमा भने स्ट्रक्चर अर्थात् बनावट निर्माणको करिब 70% काम सम्पन्न भई सब ग्रेड निर्माण गर्ने काम भइरहेको छ। 2077 सालको साउन महिनामा सम्पन्न गरिसक्ने गरी ठेक्का लिएको मैनाचुली खामपाचो जयनारायण पवन जेबीले हालसम्म 60% काम सम्पन्न गरेको जनाएको छ।
मोटामोटी हेर्दाखेरि 1.5 वर्ष अझै पनि बाँकी छ। अब 1.5 वर्षको अन्तरालमा अब हामीले स्ट्रक्चरल वर्कहरू चाहिँ म्याक्सिमम् हामीले 70% गरिसक्यौँ है। अब रोडवेको काम गर्नको लागि चाहिँ अब सब बेस, सब ग्रेड बनाउँदै सब बेस गर्ने हाम्रो योजनामा छौँ हाम्रो। अब मोटामोटी हेर्दा सेड्युलमा काम गर्न सक्नुलाई चाहिँ अलिकति चुनौती देख्छु म है। एक वर्ष चाहिँ हामीलाई टाइम एक्सटेन्सन गर्नुपर्ने देख्छु।
सगरमाथा राजमार्ग नामाकरण गरिएको यो सडक समयमै सञ्चालन हुने हो भने खोटाङका सर्वसाधारणलाई तराई जाने यो सबैभन्दा छोटो मार्ग बन्नेछ। तर सुरु भएको 24 वर्ष बितिसक्दा पनि निर्माण कार्य नसकिँदा सर्वसाधारणले हरेक वर्षायाममा पैदल यात्रा गर्नुपर्ने बाध्यता छ। खोटाङको सदरमुकाम दिक्तेललाई राष्ट्रिय सडक सञ्जालसँग जोड्ने र त्यस क्षेत्रका सर्वसाधारणको आर्थिक गतिविधिमा समेत सुधार ल्याउने मुख्य लक्ष्यका साथ यो सडक निर्माण प्रारम्भ गरिए पनि हालसम्म सुनकोशी नदीमा पुल बन्न सकेको छैन। मध्य पहाडी लोकमार्गले खोटाङ सदरमुकाम दिक्तेललाई राष्ट्रिय सञ्जालमा जोडे पनि दक्षिणी क्षेत्रका सर्वसाधारणले भने सडक यातायातको समस्या खेपिरहेका छन्। सडक नबन्दा विशेष गरी ग्रामीण क्षेत्रमा उत्पादन गरिएको कृषि उपजले बजार पाउन नसकेको स्थानीयहरूको गुनासो छ। उदयपुरबाट गोपाल पोखरेलको रिपोर्ट।